7 फिट सेटब्याक छोडेर पनि फेरि बाल्कोनी बनाउँदा एक्स्ट्रा स्पेस छोड्नु पर्ने हो र के पर्दैन भनेर हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको रहेछ। त्यसको लागि तपाईँले नगरपालिकाको यो सेटब्याक भन्ने मापदण्ड चाहिँ बुझ्नुपर्ने हुन्छ। प्राय सबै नगरपालिकामाहरू सेटब्याक चाहिँ आवासीय घरको लागि 5 फिट हुने गर्छ। अर्थात् तपाईँले घरमा झ्यालढोका राख्दै हुनुहुन्छ भने सडकको लेभलबाट अथवा छिमेकीको जग्गा अर्थात् जग्गाको सिमानादेखि चाहिँ तपाईँले झ्यालढोका राख्दै हुनुहुन्छ भने आफ्नो घरसम्म कायम गर्नुपर्ने दूरी चाहिँ सेटब्याक हो। र यो सेटब्याकभित्र चाहिँ तपाईँले कुनै पनि किसिमको स्थायी संरचनाहरू चाहिँ बनाउन पाउँदैन। जस्तो मानौँ अब तपाईँले 7 फिटको कुरा गर्नुभएको छ, जस्तो तपाईँले 7 फिट छोडेर घर बनाउनु भएको छ भने तपाईँको सेटब्याक चाहिँ 5 फिट मात्रै हुनुपर्ने हो। तर तपाईँले अलरेडी 7 फिट छोड्नु भएको छ भने तपाईँले बाँकी रह्यो 2 फिट, यो 2 फिटसम्म चाहिँ आफ्नो घरमा यसरी बाल्कोनी बनाउन सक्नुहुन्छ। किनभने तपाईँको यो 5 फिट कायम चाहिँ हुनैपर्छ। 5 फिट भन्दा चाहिँ तपाईँले यदि 5 फिट मात्रै, जस्तो यो साइडमा चाहिँ मानौ तपाईँले 5 फिट राख्नु भएको छ, 5 फिट राखेर घर बनाउनु भएको छ भने यो साइडमा चाहिँ तपाईँले बाल्कोनी निकाल्न पाउनुहुन्न, किनभने यो सेटब्याकभित्र चाहिँ तपाईँले कुनै पनि किसिमको स्थायी संरचना बनाउन पाइँदैन। तर तपाईँले 7 फिट सेटब्याक छोड्नु भएको छ भने 5 फिटसम्म चाहिँ तपाईँले सेटब्याक कायम हुने गरी, 5 फिट चाहिँ सेटब्याक कायम हुने गरी तपाईँले 2 फिटसम्म चाहिँ बाल्कोनी निकाल्न सक्नुहुन्छ।